फोनको साटो साथी आइन्। तर फोन आएन। एक दिन बित्यो, दुई दिन बित्यो, हप्ता 10 दिन मात्रै होइन, महिना दिन बित्दा पनि कतैबाट फोन आएन। मलाई साह्रै चिन्ता पर्न थाल्यो, कतै बिर्सिनु भएको पो हो कि भनेर। 1.5 महिनापछि मेरी एउटी दिदीको फोन आयो। डाक्टर चित्रकी एउटी साथी मलाई हेर्न आउने रे। रिस पनि उठ्यो, यत्तिका दिनसम्म एकपटक फोन सोन गर्नु छैन, एकैचोटि हेर्न पठाउने रे। कमसेकम आफैले फोन गरेर भनेको भए पनि हुन्थ्यो नि। दिउँसो उहाँकी साथी आउनुभयो। कविताजी एकछिन बस्नुभयो, कुराकानी भयो। उहाँ डाक्टर चित्रकी स्कुल पढ्दाकी साथी हुनुहुँदो रहेछ, फरासिली हुनुहुँदो रहेछ। साँझतिर डाक्टर चित्रको फोन आयो, भन्नुभयो मेरो साथी आएकी थिइन्, मैले तिमीलाई हेर्न पठाएको। उनी भन्दै थिइन् आफूले मन पराएर फिक्स गरिसकेको रहेछ, सरी है, पढाइमा अलि बिजी भएकोले बेलैमा कल गर्न सकिनँ। यति भनेपछि मनै नहो फेरि पग्लिहाल्यो। उहाँ एकपटक फेरि बुटोल आउनुभयो। मलाई फोन गरेर घर बाहिरै बोलाउनु भयो। हामीले कस्तुरी मिष्टान्न भण्डार अगाडि भेट्यौँ। त्यही मिष्टान्न भण्डारकी मेरी साथी लुना बाहिर रेलिङमा उभिराखेकी रहेछन्। उनले पनि हामीलाई देखिन्। मलाई लाज लाग्यो। कस्तुरीमा एकछिन बसेर नास्ता गरेपछि उहाँले मलाई कविताजीको घर लैजानुभयो। कविताजी एक्कासी हामीलाई देखेर छक्क पर्नुभयो। चिया पिउँदै सन्चो बिसन्चो सोध्दै गफ गर्न थाल्यौँ। कविताजीको घरबाट निस्केर हामी लाग्यौँ आफ्नै घरतिर। अब कुनै चिन्ता बाँकी थिएन। डाक्टर चित्र र मेरो बिहे हुने लगभग पक्का भयो। म बिबिएस सेकेन्ड इयरमा पुगिसकेको थिएँ। भोलिपल्ट कलेज जाँदा लुनाले मलाई सोधिन्, को हो हिजो तिमीसँग भएको मान्छे? को जस्तो लाग्यो र तिमीलाई? मैले प्रतिप्रश्न गरेँ। मैले तिम्रो अङ्कल हो कि भनेको। हा हा हा, लुनाको कुरा सुनेर मेरो हाँसो फुस्कियो। तैपनि भने, होइन, मेरो मामा हो, तिमीलाई किन अङ्कल जस्तो लाग्यो? पेट लागेको रहेछ, त्यही भएर पक्कै अङ्कल होला भन्ने सोचेको। लुनालाई मैले खास कुरा चाहिँ भनिनँ। 2056 साल लागिसकेको थियो। हामीबीच भेटघाट हुन थालेको धेरै समय भइसकेको थियो। हाम्रो घरमा मेरो बिहेको चर्चा परिचर्चा चल्न थाल्यो। बुबा आमालाई डाक्टर चित्र पहिलेदेखि नै मन परिसक्नु भएको थियो। भदौको एक दिन उहाँले पाल्पाबाटै फोन गर्दै भन्नुभयो, भोलि मेरो व्रतबन्ध हो, 1 घन्टामा सकाउन भनेको छु, तिमी कस्तुरीबाट मिठाई लिएर आउनु ल। ओहो, त्यत्रो उमेरमा पनि व्रतबन्ध भएको रहेनछ। भोलिपल्ट म दाजुका साथी दधी दाईसँग बुटोल गएँ र कस्तुरीबाट 8 प्याकेट मिठाई लिएर पाल्पातिर लागेँ। म पुग्दा उहाँको व्रतबन्ध सकिसकेको रहेछ। उहाँ आफ्नै क्वार्टरमा हुनुहुन्थ्यो। त्यति बेलासम्म बालकृष्ण मामाको सरुवा काठमाडौँमा भइसकेको थियो। पाल्पा मिसन अस्पतालको मामाको पहिलेको क्वार्टरमा डाक्टर पूर्ण छेत्री बस्न थाल्नुभएको रहेछ। डाक्टर चित्रले उहाँसँग मेरो परिचय गराइदिँदै भन्नुभयो, यिनीसँग मैले बिहे गर्दैछु। उहाँहरूको ठिक्क खाना खाने बेला भएको रहेछ। खाना खाने भनेर मलाई सोध्नुभयो। भोक त निकै लागेको थियो, तर लाजले गर्दा धाँती दिएँ। मैले त खाएर आएको, मनमा नै लागिरहेको थियो, थोरै त खाउँ भनेर कर गरे हुन्थ्यो नि, तर त्यसो भएन। डाक्टर चित्रले भन्नुभयो, ए हो, ल ठिक छ, तिमी बस्दै गर, हामी खाना खान्छौँ। मैले सोफामा बसेर उहाँहरूले खाना खाएको हेरिरहेँ। अरूले खाएको देखेर पेट भरिदो रहेनछ। आफ्नो पेटमा मुसाले फुटबल खेल्दै थियो, बारम्बार गोल गरिरहेको थियो। खाना खाइसकेपछि डाक्टर पूर्ण ड्युटीतिर लाग्नुभयो। अब कोठामा म र डाक्टर चित्र मात्रै। म लाजले टाउको तल गरेर बसिरहेँ। उहाँले भन्नुभयो, अब पनि कति लजाएको, आफ्नो मानिससँग कोही लाज मान्छ र? अब मङ्सिरमा त बिहे भइहाल्छ। मैले त भगाउनुपर्छ कि भन्ने सोचेको थिएँ, तर सबैले गाली गरे। डाक्टरले केटी भगायो भनेर इज्जत जान्छ भने र मन बदलेँ। मैले चुपचाप सुनिरहेँ। तिहारमा बालकृष्ण मामासँगै उहाँ पनि हाम्रो घरमा आउने कुरा भयो। यस्तै यस्तै कुरा गर्दै हामी छुट्यौँ।